हेलो, यो भिडियो चाहिँ साग मनपर्नेहरूका लागि है। यो सागको नेम चाहिँ म लास्टमा भन्छु, या तपाईहरुले देखेर पनि थाहा पाउनुहुन्छ हैन। मैले चाहिँ साग चाहिँ किनेर ल्याएँ खानको लागि, तरकारी खानको लागि। अनि पातपातहरू चाहिँ पकाएर आलुमा मिसाएर पकाएर खाएँ। अनि डाँठ चाहिँ कस्तो हुन्छ हुँदो रहेछ भनेर पानीमा चाहिँ डुबाएर राखिदिएँ 2-4 दिन। त्यसको रिजल्ट हो यो। जरा कस्तो मजाले पानीमा जरा पलायो। अनि त्यसपछि मैले त्यसलाई रोपिदिएँ। जरा पलाएपछि त पक्कै पनि साग खान पाइन्छ होला पछि भनेर। अनि यस्तो भयो साग। कम्तीमा यो 2 हप्ता पछिको होला सायद यो रिजल्ट चाहिँ। मजाले एक मुठीको साग भएको थियो। 4-5 वटा हाँगा काट्दाखेरि एक मुठी भएको थियो। अनि यो साग चाहिँ हाम्रो नेपालमा चाहिँ अब हाम्रो घरतिर हुँदाखेरि चाहिँ खोलाको छेउमा खोलामा पाउँछ भन्ने चाहिँ थाहा थियो। अनि ट्याक्क यसको नाम चाहिँ खासै के हो भन्ने चाहिँ थाहा छैन, खोइ खोले साग भन्छ कि के भन्छ थाहा छैन। यसरी एक मुठी भयो मेरो साग, एक छाक त भयो नि, जे भयो नि मजाले पुग्छ आलु मिसाएपछि। अनि यो गमलामा चाहिँ गुलाब फुल पनि फुलिरहेको छ माथि। माथि गुलाब फुल चाहिँ मैले देखाएन छु, तल साग फलेको छ, माथि गुलाब फुल ए रहेछ, ल फोटो मात्रै रहेछ। हस्, thank you.